स्वागत छ तपाईहरुलाई आजको मेरो मिनी ब्लगमा। आज चाहिँ म मुडेउला गएर बराती गएर म जनताबाट अफिस फर्किसकेको छु र म चाहिँ यो अछामको लास्टै गाउँमा, अब नाम चाहिँ मलाई खासै याद भएन र हामी चाहिँ अब यहाँबाट सिधा उता देख्न सक्नुहुन्छ यहाँ माथि चौखुट्टे मार्कु हुँदै तल हामी सापे बगरमा झर्नेछु र सापे बगरबाट सिधा बाजुरा हिँड्नेछु। अब हाम्रो चाहिँ फाइनली सब भएर टिका सिका लाएर यताउता सब गरेर चाहिँ अब हाम्रो फाइनल भएर हामी चाहिँ अब घर हिँड्दैछु है।
अब साथीहरू हल्का उकालो लागिसकेपछि हामी माथि रोडमा पुग्नेछौँ।
गाइज ल सबजना हाई भनिदिनु पर्यो। ल मामाश्री, आजको हाम्रो यात्रा भनेको अब घरसम्मको हो। हिजो चाहिँ अब हामी बरेती आइयो। अब चाहिँ हामी यहाँ बरेतीको कामसाम सकेर जो पनि हुन्छ हाम्रो रीतिरिवाज सब निप्टाएर अब हामी चाहिँ घरतिर जाँदैछौँ। यहाँबाट चौखुट्टे, चौखुट्टेबाट सिधा सापे, सापेबाट सिधा बाजुरा गइनेछ। यात्रा चाहिँ लास्टै लामो होला जस्तो छ आजको, किनभने गाडीको अभाव छ, यहाँ गाडी नपाउँदा हिँडेर जानु परिरहेछ। माथिबाट चर्को घाम, अब त्यस्तै हो, लास्टै गर्मी छ। पैदल यात्रा भने एकदमै गाह्रो छ है गाइजहरू। रोड भएर पनि के गर्नु, पैदल यात्रा हिँड्नु परिरह। यस्तै छ यहाँ हाम्रो तिरको यो के भन्छन् सुविधाहरू। बाटो छ गाडी छैन, गाडी छ बाटो छैन, समस्या यस्तै यस्तै छ। के गर्नु,
गाडी भने नि जे भने पनि अब आफ्नो खुट्टा पाइदल छ।
अब चाहिँ म तपाईहरुलाई एउटा गाउँ देखाउँछु, एकदमै राम्रो छ है। अब म देखाउँछु, यहाँ पछाडि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो छ ठाउँ। अब यहाँ गहुँ पाकिरहेछन्।
गाउँबाट फेरि उकालो लाग्यो। उकालोमा थाक्दा थाक्दा हिँड्दा हिँड्दा थाकिसकेका थियौँ र पानी पनि यतातिर कतै नपाइने रहेछ र रोड त राम्रै थियो तर यहाँ पानीको सुविधा भने एकदमै नहुने रहेछ यो ठाउँमा। हामी भने धेरै थाकिएका थियौँ र पानीको खोजी भने एकदमै जारी थियो र यहाँ पानीका पाइपहरू थिए तर यहाँ पानी भने फिटिक्कै नपाइने रहेछ र ठाउँ भने अलि राम्रो र रमाइलो थियो। यात्रा पनि एकदमै रमाइलो भयो र साथीहरूसँग पनि एकदमै रमाइलो भयो र मसँग माथि अब झोला पनि थियो र एकदमै थकाइ लागिरहेको थियो। यहाँ यति ठुलो ठुलो बिल्डिङहरू छ तर यहाँ पानी भन्ने पटक्कै नरहेछ कि यो भनेको चौखुट्टेको एरिया हो। चौखुट्टेमा हामी फाइनली पुगिसकेका छौँ र चौखुट्टेको यो अछाम र डोटीको गेट हो यहाँ सिमाना। चौखुट्टेमा पुग्ने बित्तिकै हामीलाई सबभन्दा धेरै पानीको तलास थियो। पानी पनि चिसो कुन पसलमा पाइन्छ भनेर हामी त्यो खोज्दै थियौँ र हेर्दै थियौँ। फाइनली पानी पनि पियो र पानी पिएर अब हामी चाहिँ हाम्रो यात्रा सुरु गर्छौँ। यहाँदेखि हाम्रो सापे बगर झर्ने यात्रा हो र हामी यहाँ अगाडि चेकपोस्टबाट अगाडि बस्छौँ र त्यहाँबाट हामीले बस रोकेर सापे बगरमा झर्ने हाम्रो प्लान हो।